करिब 1800 मिटरको उचाइमा रहेको सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाको बाँसखर्कमा चिया खेती सुरु गरिएको छ। बाँदर लागेर अन्नबाली नष्ट भएर घरमा भित्र्याउनै नपाएपछि अन्नबालीको विकल्पमा 4 वर्षअघि चिया खेती रोजिएको हो। बाँसखर्कको 160 रोपनी जमिनमा चिया लगाइएको छ। 4 वर्षमै चियाका बिरुवा हुर्किएर इलामको झल्को दिने भएका छन्। इलामबाट चियाको बेना ल्याएर चिया खेती सुरु गरिएको मञ्जुश्री चिया कफी अलैँची उत्पादक कृषक समूहले 160 रोपनीबाट विस्तार गरी 200 रोपनीमा फैलाएको छ।
अब यो चिया लगायो भने चाहिँ यो जन्तुले चाहिँ छुँदैन कि भन्ने सोच लिएर गर्नु खोज्यो हो। अहिले वर्षदेखि चाहिँ हामी आफ्नो घरेसी चिया यही प्रयोग गरिरहेछ। अब आगामी वर्षदेखि चाहिँ सकेसम्म यो गाउँपालिका 8वटा वार्डमै चाहिँ ढाक्नु सक्छ कि भन्ने चाहिँ आशा लिएको छौँ।
जिल्लाकै विकट मानिने बाँसखर्कको खाली पाखा जमिनमा प्राविधिकले चियाका लागि उपयुक्त भनेपछि कृषकले खेती सुरु गरेका हुन्। अहिले सो समूहले चियाको उत्पादन तथा प्रशोधन नै सुरु गरेको छ।
वन्यजन्तुले पनि त्यो खालको अन्य खालको बालीलाई असर पार्ने हुनाले यो खालमा चाहिँ चियाको चाहिँ हामी कार्यक्रम लिएका छौँ। यसमा अहिले चाहिँ तेस्रो वर्षमा चाहिँ हाम्रो चियाको चाहिँ कार्यक्रम चलिरहेको छ। अब किसानहरूले चियालाई चाहिँ हार्भेस्ट गरेर त्यसलाई चाहिँ चिया प्रशोधन गर्ने क्रममा चाहिँ किसानहरूलाई चाहिँ चिया त्यसरी विकास भइरहेको छ।
चिया उत्पादन भएको पहिलो वर्षमा नै समूहले 1.5 लाख आम्दानी गरेको छ। धेरै माग आएकाले चिया बिक्रीमा समस्या नआउने यहाँका किसानको भनाइ छ। किसानले गरेको कामलाई प्रशंसा गर्दै गाउँपालिकाले यस क्षेत्रलाई चियाको पकेट क्षेत्र समेत घोषणा गरिसकेको छ।
चाहिँ सुरुको वर्षमा हामीले 7 लाख रुपियाँ विनियोजन गरेका थियौँ। दोस्रो वर्ष हामीले 2 लाख रुपियाँ विनियोजन गरेका थियौँ। यो वर्ष पनि हामीले केही बजेटहरू विनियोजन गरेका छौँ र यसलाई अझ त्यसलाई थप, यसलाई अलि अझ प्रमोट गर्नको लागि चाहिँ हामीले यो चिया बगानमा जे छ त्यो चिया मात्रै नभइकन त्यसमा मिश्रित खेती पनि गर्न आवश्यक छ, जसले गर्दाखेरिमा उता अरू खेती पनि हुने र त्यसलाई पनि सपोर्ट हुने, त्यसलाई स्याहार सम्भार पनि पुग्ने हिसाबले नयाँ योजनाका साथ जानुपर्छ भन्ने हिसाबले गाउँपालिका अथवा वडाले हामीले यसरी सोचिरहेका।
व्यावसायिक रूपमा सञ्चालन हुने यस चिया खेतीका लागि स्थानीय सरकारले कृषि अनुदानबाट सहयोग गर्दै आएको छ। कृषकहरूले चियाको मनज्ञ मूल्य पाउनका लागि बजार व्यवस्थापनमा समेत गाउँपालिकाको सहयोग जरुरी छ। अहिले कृषकले बाँसखर्कमा आउने आन्तरिक तथा बाह्य पर्यटकलाई स्थानीय चिया नै खुवाएर लोभ्याउने गरेका छन्। उनीहरूले अधिकांश घरमा स्थानीय चिया नै प्रयोग गर्ने गरेका छन्, जसले किसानको चियामा परनिर्भरता अन्त्य गरेको छ भने आम्दानी समेत बढाएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट।